नमस्कार, म अर्जुन ज्ञवाली। अभियन्ता दुर्गा प्रसाईले एउटा विवादास्पद अभिव्यक्ति दिनुभएको छ। फेरि उहाँले यो अभिव्यक्ति दिँदा उहाँ आफू कुन धरातलमा उभिएको छु भन्ने कुरा पहिले उहाँले चाहिँ हेर्न जरुरी छ। र अब जस्तो यस प्रकारका भनाइहरू सार्वजनिक गर्दा जस्तो हामीले के भन्दा विशेष त सैनिक जनरलहरूदेखि लिएर पूर्व तपाईँको के भन्दा प्रधान न्यायाधीशदेखि लिएर हामीले उनीहरूले लेखेका पुस्तक अथवा सरकारी उच्च ओहदामा रहेका सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले सार्वजनिक गरेका सूचनाका आधारमा हामीले एनालाइसिस गरेका छौँ। उहाँले एउटा अभिव्यक्ति दिनुभयो, 58 जेठ 19 को समयका प्रधान सेनापति प्रज्वलशमशेर जबरा, उहाँ जो अमेरिकाबाट नेपाल आउनुभयो, उहाँ जेनजी आन्दोलन के भन्दा यो गराउनका निमित्त नै उहाँ आउनुभयो र उहाँको अन्डरवर्ल्ड दाउद इब्राहिमसँग उहाँको सम्बन्ध रहेको पनि यो दुईटा विवादास्पद कुरा उहाँले सार्वजनिक गर्नुभएको छ। अब स्वयं 23 र 24 को जेनजी मुभमेन्टमा स्वयं दुर्गा राष्ट्रिय मानवाधिकार आयोगले किन भन्दा दुर्गा प्रसाईजीलाई नै त्यसमा जोडेको छ। अनि केन्द्र राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा दुर्गा प्रसाईजीको संलग्नतालाई पनि उसले चाहिँ के भन्दा सार्वजनिक गरेको छ। यो सिचुएसनमा उहाँले के को आधारमा बोल्नुभयो? किनभने उहाँ व्यक्ति भन्दा पनि एउटा अभियन्ता र अब व्यक्तिको रूपमा मात्र उहाँ रहनु भएन, एउटा स्वतन्त्र व्यक्तिको रूपमा मात्र रहनु भएन। जहाँसम्म उहाँले जेनजी आन्दोलन र अब पूर्व प्रधान सेनापति प्रज्वलशमशेर जबराको दाउद इब्राहिम अन्डरवर्ल्डसँग उहाँले कनेक्सनको कुरा गर्नुभयो, उहाँ कहाँ हुनुहुन्छ त अहिले? होइन, अब यो प्रश्न उहाँमाथि नै जान्छ। किनभने नेपालको तपाईँको चाहिँ राजनीतिमा विदेशी शक्ति भनेको यहीँकै एलिट घराना मार्फत आएको छ, होइन, एलिट घराना मार्फत आएको छ। विशेष त यो मैले पटक पटक भनेको छु, 7 सालपछि त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद गर्ने त्यो नीति लिनुभएको थियो, जसलाई राजा महेन्द्रले अङ्गीकार गर्न सक्नु भएन, त्यो पनि एउटा कारण हो। होइन, विदेशी शक्तिहरू दरबारभित्र अब उनीहरूले चाहिँ स्पेस पाउनुको एउटा कारण, वैदेशिक शक्तिले स्पेस पाउनुको कारण एउटा त्यो पनि हो। उनीहरू तिनै राणाहरू मार्फत नै, किन उनीहरूको लामो ब्रिटिससँगको सम्बन्ध थियो, त्यस मार्फत नै उनीहरू त्यहाँ प्रवेश गरे, विशेष त छोरीहरू मार्फत। अब यो अभिव्यक्ति जो दिनुभयो दुर्गाजीले, म कहाँनिर जान खोजेको भन्दा जस्तो उहाँ अहिले अब धवल शमशेर राणाजीसँग हुनुहुन्छ, उहाँहरूले अब पार्टी नै निर्माण गर्ने अभियानमा हुनुहुन्छ। उहाँले अन्डरवर्ल्डको कुरा गरिरहँदा दाउद इब्राहिमसँग, किनभने कुनै पनि कुराहरू अभिव्यक्ति दिँदा तथ्यमा दिनुपर्छ। त्यो प्रोपोगन्डा तपाईँलाई एकछिनलाई होला होइन, तर त्यसले भोलि तपाईँलाई नै क्षति गर्छ। त्यसकारण अभिव्यक्ति तपाईँले सार्वजनिक गर्दाखेरि तथ्यमा उहाँले त्यो प्रश्न गर्न चाहिँ किन भन्दा जरुरी छ, किनभने यो चासोको विषय रह्यो, यो आम जनताको सरकारको विषय पनि रह्यो, यो प्रोपोगन्डा मात्र रहेन। हुन त यस्ता प्रोपोगन्डाहरू इन्डियनहरूले गर्छन् होइन, इन्डियन खेमामा उभिएकाहरूले यस प्रकारका प्रोपोगन्डाहरू गर्छन्, अप्रमाणित प्रोपोगन्डाहरू उनीहरूले गर्छन् होइन। कुनै समय इन्डिया टुडेले गरेको प्रोपोगन्डा होइन, स्वाभाविक रूपमा 58 जेठ 19 को दरबार हत्याकाण्डको समयको प्रधान सेनापति रहेको हुनाले त्यसको जिम्मेवारी उहाँको हो, उहाँ त्यसबाट उम्किन सक्नुहुन्न। मैले नै दुईजना व्यक्तिको अन्तर्वार्ता ब्रेक गरेको हुँ, प्रज्वल शमशेरजीलाई भेटेका। अब अहिले त तपाईँको नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाई त बितिसक्नुभयो, किनभने उहाँ 2-3 हप्ता भइसक्यो बितेको, तर मैले 1.5 वर्ष अगाडि नै लिएको थिएँ। अर्को हाम्रो छवि निरौलाजीको, उहाँहरूले जङ्गी अड्डामा भेट्दाखेरि ज्ञानेन्द्रलाई उसको बाबुको छाला खास भनेर छोडेको। यो के भन्दा जीवन्त हुँदा नै ल्याएको कुरा हो यो। यो जस्तो प्रज्वल शमशेरजी पनि हुनुहुन्छ र उहाँहरूलाई अब एकजना 1.5 वर्ष, यो किन भन्दा अहिले लिएको होइन, जस्तो प्रहलाद हुमागाईको पनि 1.5 वर्ष पहिला लिएको अन्तर्वार्ता हो, सायद त्यो अरूले लिएको छैन। जस्तो अब छवि निरौलाजीको त अब जस्तो अस्ति भर्खर अर्को कुनै च्यानलले पनि लिएको चाहिँ मलाई लाग्छ। अनि उहाँको मैले 3वटा अन्तर्वार्ता मैले नै लिएको छु। मैले नारायणहिटी हत्याकाण्ड भन्ने पुस्तकमा मैले लिखित अन्तर्वार्ता पनि उहाँको प्रकाशित गरेको छु। यो दुईटा मैले ब्रेक गरेको हो होइन, तथापि म पत्रकार चाहिँ होइन। त्यसले कतिपय कुराहरू के हुन्छन् भने सत्य होला त्यो कुरा, जस्तो त्यसको पुष्टि गर्ने आधार के होइन त्यो हुन्छ। यति बेला उहाँले प्रज्वल शमशेरलाई अन्डरवर्ल्ड दाउद इब्राहिमसम्मको सम्बन्ध र भदौ 23 र 24 को जेनजी मुभमेन्ट चलाएको भन्दै गर्दा उहाँ कहाँ उभिनु भएको छ? जस्तो प्रज्वल र शमशेर जबरा जुद्ध शमशेर खलकको राणामा, जस्तो तपाईँको चाहिँ के भन्दा दरबारमा भएका अब तपाईँको चाहिँ के भन्दा रानीहरू पनि जुद्ध शमशेर खलकै हुनुहुन्छ। रत्नराज्य लक्ष्मीदेखि लिएर कोमल राज्य, अब दरबार हत्याकाण्डमा मारिनुभयो ऐश्वर्य, उहाँहरू पनि के भन्दा जुद्ध शमशेर खलकै हुनुहुन्छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्छ पशुपति शमशेर राणा, उहाँ के भन्दा चन्द्र शमशेरपट्टिको हुनुहुन्छ। मैले यो इतिहास किन ल्याएको भने इतिहास नबुझिकन वर्तमान बुझिँदैन होइन। चन्द्र शमशेरपट्टिको हुनुहुन्छ। जहाँसम्म उहाँले जेनजी मुभमेन्ट र अन्डरवर्ल्ड दरबार हत्याकाण्डको कुरा गर्नुभयो, त्यसलाई हामीले जहिले पनि के कुरा उठाएका छौँ भने हामीले सेन्टरको कुरा गरेका छौँ। हामीले एकीकरणको कुरा गर्दा हामीले एजेन्डाको कुरा गरेका छौँ होइन, अर्को हामीले सेन्टरको कुरा गरेका छौँ। अब जो अहिले उहाँ धवल शमशेरसँग हुनुहुन्छ दुर्गाजी, उहाँ देव शमशेर लिगेसीको हो र उहाँको ससुराली घर पनि सिन्धिया परिवार हो। अब अर्को तपाईँले दरबार हत्याकाण्डमा प्रयोग भएकी देवयानी राणा, जो पशुपति शमशेर राणा, उहाँ चन्द्र शमशेर खलकको हो। अब जो पशुपति शमशेर राणा र तपाईँको जुन के भन्दा धवल शमशेर राणा, सम्भवतः उहाँहरूको फुपू भँदै यस्तै चाहिँ रिलेसन छ। सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छेहरूको सम्बन्धले अर्थ र महत्त्व राख्छ। त्यसले उहाँहरू दुवैको भारतको सिन्धिया घरानासँग पारिवारिक सम्बन्ध छ र नेपालको राजदरबार हत्याकाण्डमा त्यो सिन्धिया घराना प्रयोग भएको छ। यो लुकेको कुरा होइन, किनभने त्यसको प्रतिबिम्ब देवयानी राणा हो होइन। त्यसपछि जस्तो देवयानी राणा दरबार हत्याकाण्ड भन्दा उनलाई तपाईँको के भन्दा सिधै दिल्ली लैजाने र तपाईँको अर्को के भन्दा छानबिन समिति जो राणाबाट आएको भन्यो, जस्तो देवयानी राणाको बयान लिँदा पनि प्रत्यक्ष लिएको छैन, अरू कसैबाट लिएर छानबिन समितिमा समेटिएको छ। यो अहिले अब दरबार हत्याकाण्डको फाइल खोल्ने भनेको छ यो सरकारले। अब हेरौँ त्यो कस्तो जान्छ। अहिले नै अब सबै कुराहरू सम्भव असम्भवका कुराहरू नगरौँ। जस्तो देवयानी राणाको त्यति बेला बयान लिँदाखेरि साइडबाट लिएको छ। स्वयं त सिन्धिया घरानाको सेन्टरमा हुनुहुन्छ दुर्गा प्रसाईजी, किनभने उहाँ देव अब यता राष्ट्रिय प्रजातन्त्र पार्टी भित्र पशुपति शमशेरजी हुनुहुन्छ चेकअपको निमित्त होइन, अब यतातिर देव शमशेरजी हुनुहुन्छ होइन। अब यो कनेक्सन एकै ठाउँ जोडिन्छ होइन। आखिर तपाईँको जुन के भन्दा रोयल मेसेक्यरमा त देव शमशेर, चन्द्र शमशेर र जुद्ध शमशेर तिनटै खलकका राणाहरूको तपाईँको जुन घेराबन्दी हुन्छ होइन। सेना र दरबारभित्र जुद्ध शमशेर खलक हुन्छन्, चन्द्र शमशेर तपाईँको जुन खलकसँग जोडिएको देवयानी राणाको बाह्य भूमिका हुन्छ युवराज दिपेन्द्रको प्रेमिकाको रूपमा, र अब देव शमशेर लिगेसी पनि त्यहीँ जोडिन्छ जहाँ अहिले दुर्गाजी जोडिनु भएको छ। त्यसले मैले यो ल्याएको किन हो भन्दा उहाँले दिएको अभिव्यक्ति दिँदा दिँदै उहाँ कहाँ हुनुहुन्छ र अर्को उहाँ तपाईँको चाहिँ कुन धरातलमा उभिनु भएको छ भने होइन, उहाँले जस्तो दाउद इब्राहिमको कुरा गर्नुभयो प्रधान सेनापति, अब बब्लु श्रीवास्तवको धरातलमा त उहाँ नै हुनुहुन्छ। मैले बब्लु श्रीवास्तवको कुरा किन गरेँ भने जस्तो पत्रकार सरोजराज अधिकारीले एक्सपोज गर्नुभएको छ, अब यो तत्कालीन प्रहरीका आइजिपी हेमबहादुर सिंहले जसको घरमा बब्लु श्रीवास्तव बसे। अनि एउटा किनभने अहिले गहिरोको घरमा बसेको कुरा थाहा भएन कि भन्ने कुरा हुन्छ। अब नेपाल प्रहरीको एउटा आइजिपीको घरमा नेपालको निर्वाचित सांसद हत्या गर्ने सुटर बस्छ भने त्यो कहाँ छ? अब तपाईँको उहाँको छोराकै वरिपरि र भारतीय इन्टेलिजेन्स एजेन्सी रहेको मान्छे आरपी सिंह उहाँका धेरै अभियानका मञ्चहरूमा छन्। अनि मसँग सबै रेकर्डै छ, किनभने यो दलाई लामाको उसबाट पैसा आउँछ, यो मुभमेन्ट दलाई लामासँग जोडेर लैजानुपर्छ भनेर लबिङ गर्ने मान्छे मध्येका पनि हुन् रामप्रताप सिंह, होइन? किन भन्दा ती विषयवस्तु ती हामीसँग त्यो रेकर्ड पनि छ, होइन? उनी इन्डियन नागरिक हुन् जो उनी केही समय यहाँ राजा र धर्मको मुकुन्डो ओढेर यसलाई चेकअप गर्न आएको। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीसँगमा चुनावको पूर्व सन्ध्यामा तपाईँको अमरेश कुमार सिंह प्रवेश गरे, किनभने रले त्यहाँ अमरेश कुमार सिंहसहित केही एक दर्जन व्यक्तिहरूलाई प्रवेश गरायो, किनभने त्यसलाई आफ्नो कमान्डभित्र आफ्नो कन्ट्रोलभित्र राख्नका निमित्त उसले आफ्ना पात्रहरू गरायो। त्यस्तै जस्तो राजावादी ब्यानरबाट जो मुभमेन्ट यहाँ दुर्गा प्रसाईजीहरू हुनुहुन्थ्यो, त्यहाँ रले कन्ट्रोलको निमित्त आरपी सिंहहरू उभ्यायो। अब किनभने बब्लु श्रीवास्तव जुन घरमा बसेको हो, उहाँ त अहिले पनि युवराज पारसको अघि पछि हुनुहुन्छ, अनि मैले नामै कतिपटक दोहोऱ्याइराख्नु होइन, उहाँ आफै कहाँ हुनुहुन्छ? मैले प्रश्न गरिरहेको कुरा यहीँ होइन। त्यसैले आफै उहाँ कुन धरातलबाट बोलिराख्नु भएको छ, किनभने उहाँ त मुभमेन्टमा पनि हुनुहुन्छ। अब जस्तो उहाँ माओवादी मुभमेन्टबाट पनि आउनुभयो, फेरि उहाँले जो अहिले प्रज्वल शमशेरलाई भन्यो त्यो माओवादी मुभमेन्ट स्वयं प्रज्वल शमशेरको सैनिक हेडक्वार्टरसँग जोडिएको कुरा त मैले अस्ति प्रेमसिंह बस्नेतजीले यो चिनियाबहादुर बस्नेतजीले लेखेकै होइन, अर्जुन गेवालीले त्यत्तिकै भन्यो भनिसकेपछि मैले पुस्तकको पेजसहित मेरो सामाजिक सञ्जालमा सम्प्रेषण गरेको छु मैले उहाँको, किनभने उहाँले नै पढ्नुभएको रहन्छ भन्ने लाग्यो मलाई। किन भन्दा यो सर्फेसमा यसो पत्रिकाका हेडलाइन हेरेर अनि जार्गनमा हिँड्नु र गहिरिएर तपाईँको इन्फर्मेसन हेर्नु फरक कुरा हो। भनेपछि जस्तो माओवादी मुभमेन्ट पनि त्यो सेन्टरभन्दा बाहिर त होइन, उहाँ स्वयं माओवादी पृष्ठभूमिबाट आउनुभएको छ, होइन? त्यसले हामीले उठाएको प्रश्न के हो भन्दाखेरि तपाईँको चाहिँ सेन्टरको प्रश्न। जस्तै हामीले जस्तो एकीकरणको कुरा उठाउँदाखेरि एकीकरणको जगबाट भनिरहेको छौँ, हामीले गोर्खाली सेनाको जगबाट भनिरहेको छौँ, अन्यथा यो त्यसको औचित्य छैन, किनभने यस किसिमको घेराबन्दी छ। मैले यो किन ल्याएँ भने जस्तो उहाँ अहिले एउटा अभियानमा हुनुहुन्छ, उहाँका कतिपय भनाइहरू सत्य पनि होलान्, त्यसलाई उहाँका अभिव्यक्तिहरूलाई असत्य भन्नुपर्ने पनि छैन, होइन? तर उहाँले यी कुराहरू बोल्दा बोल्दै यस किसिमको अब यो गम्भीर कुरा हो। जस्तो तपाईँको जुन यो कुरा सामान्य होइन कि तपाईँले प्रज्वल शमशेर जबरा जो 25 वर्षपछि नेपालमा आउनुभयो, उहाँ आएर जीवराम भण्डारीले एउटा अन्तर्वार्ता दिनुभयो। त्यो त्यति बेला आउनुभयो जति बेला नेपालमा राज संस्था पुनर्स्थापना संयोजन समितिको आन्दोलन चलेको थियो। त्यो आन्दोलन पिकअपमा थियो, त्यो समयमा आउनुभयो र एकाएक जीवरामजीको प्लेटफर्ममा जो गणतन्त्र ल्याउन जसले भूमिका निभाए, किनभने प्रज्वल शमशेर जबरा, प्यारजङ थापा, कमल थापा भनेको नेपालमा गणतन्त्र ल्याउन भूमिका निभाउनेहरूमध्ये हुन्। त्यो नेपालमा गणतन्त्र ल्याउन भूमिका निभाएका र दरबार हत्याकाण्डको जिम्मेवारी नलिएका, होइन? किनभने प्यारजङजीको धोती त श्यामशरणले खोलिदिइसक्नु भएको छ। उनीहरू एकाएक यहाँ एकदम राजतन्त्रवादी बनेर आए। जब पिकअप आन्दोलन भएको थियो त्यसपछि कमल थापाले के भन्यो भने हृदयेन्द्र राजामा दलसँग सहमति हुन सक्ने भनेर राजाले अस्वीकार गरेको एजेन्डा बोक्यो भनेपछि त्यो एजेन्डा कब्जा गर्न उनीहरू आए। यो बुझ्नुहोस् है, एजेन्डा कब्जा गर्न उनीहरू अमेरिकन रणनीतिमा आए। र जस्तो एकाएक कमल थापाको त्यो एक्टिभिटी जो देखियो नाटक, त्यो पनि त्यसैमा आयो। राजेन्द्र लिङ्गदेनजीले धेरै चाहिँ यो विषयमा आलोचना नगरौँ, किन भन्दा उहाँले एउटा त्यो नवीन समझदारी भन्ने शब्दावली उहाँले चाहिँ लिइराख्नुभयो। उहाँलाई एकछिनको निमित्त अब उहाँ अध्यक्ष हुनु उहाँले आफैले कति बुझ्नुभयो भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्यो। किनभने उहाँ नै त्यो पुरै तपाईँको चाहिँ राणा घेराबन्दीभन्दा बाहिर चाहिँ रहनु भएन। उहाँलाई त राणाहरूले ठ्याक्कै घेरिहाल्यो होइन। किनभने उहाँ ठ्याक्कै कहाँ पुगिदिनु भयो भन्दा पशुपति शमशेरको काखमा पुगिदिनु भयो। अब जस्तो उहाँ महाधिवेशनमा कमल थापालाई पराजित गरेर आउनुभयो अध्यक्ष भएर, पार्टीलाई पनि उहाँले ठिकै उसमा पुर्याउनु भएको थियो। जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याउँदा 14 सिट ल्याएको थियो, तर उहाँ कहाँ पुग्दैन भन्दा ठ्याक्कै तपाईँको चाहिँ के भन्दा राणाको काखमा पुग्दैन भयो। त्यसले उहाँको औचित्य सकियो, त्यसले उहाँलाई त्योभन्दा बढी। तर एकाएक जो नेपालमा गणतन्त्र ल्याउन भूमिका निभाएका सेनापतिदेखि लिएर दरबारका मण्डलीहरू जो एकाएक तपाईँको राज संस्था पुनर्स्थापना संयोजन समितिको आन्दोलन उठेपछि आए, त्यो कब्जा गर्न आए उनीहरू। त्यसपछि राजा झापातिर हिँडिदिइसकेपछि जस्तो यहाँ भविष्यवाणी गर्दै हिँडे जासुसहरू। अनि यो तपाईँले के भन्दा यो राजनीतिक भविष्यवाणी गर्दै हिँड्यो भने मान्नुहोस् यो कुन इन्टेलिजेन्स आयो भन्ने कुरा बुझ्नुहोस् र त्यो त्यस्ता विचार सम्प्रेषण गर्ने पत्रकारहरूदेखि पनि अत्यन्त सचेत रहनुहोस्। त्यो किन भन्दा कुनै न कुनै जासुसी मिसनसँग जोडिएको हुन्छ। कोही थाल ठटाउँदै आए, कोही साउनभित्रै के भन्दा राज संस्था अब पुनर्स्थापना हुने भनेर बोल्दै आए, जस्तो स्वागत नेपालजीहरूले गएको साउनभित्रै भविष्यवाणी गर्नुभयो। जगमान गुरुङजी स्वयं आफै ज्योतिषको, म व्यक्तिगत रूपमा उहाँलाई सम्मान गर्छु, तर उहाँ यति नराम्रो गरी उहाँ दुरुपयोग हुनुभयो, उहाँको विद्वतालाई यति नराम्रो गरी दुरुपयोग गरिदिए। किनभने एउटा जगमान गुरुङ भनेको एक रातमा बन्दैन, त्यो त्यत्तिकै बन्ने कुरा होइन। तर उहाँको क्रेडिबिलिटीलाई यसरी तपाईँको चाहिँ के भन्दा दुरुपयोग गरिदिए। अब त्यो क्रेडिबिलिटी फर्काउन अब उहाँलाई चाहिँ के भन्दा चाहिँ सजिलो चाहिँ छैन। त्यसले उहाँले जस्तो जेठ 15 गते राज संस्था पुनः स्थापना हुने भन्नुभयो, यिनीहरूलाई के लागेको रहेछ भने अब यो यसो उठाएर उही 62-63 राजाले अस्वीकार गरेको एजेन्डा त्यसैमा तपाईँको के भन्दा धकेल्ने किसिमले यिनीहरू लागेका रहेछन्। राजा तपाईँको झापातिर गइदिइसकेपछि सक्यो। त्यही कुरा युवराज घिमिरेको प्लेटफर्ममा गएर जस्तो जगवानजीले बोल्नुभयो, हामीले त अब बोलेको लेखेको त्यही कुराबाट बुझ्ने नै हो होइन। यो हो, उहाँ एकाएक आउनुभयो। अब एजेन्डामा त फेरि दुर्गा प्रसाईजी पनि त्यही हुनुहुन्छ होइन। एजेन्डामा त दुर्गा प्रसाईजी पनि इन्डियन र पश्चिमाभन्दा बाहिर हुनुहुन्न र उहाँ पनि त्यही दरबार हत्याकाण्डको सेन्टरसँग हुनुहुन्छ होइन। किनभने तपाईँको सिन्धिया राज घर, भारतको सिन्धिया परिवार त नेपालको दरबार हत्याकाण्ड को तपाईँको जुन मिसनभन्दा बाहिर नरहेको कुरालाई त अब यो कसैले इन्कार गर्ने ठाउँ नै छैन। र उहाँ त्यही सिन्धिया परिवारसँग जोडिएको धवल शमशेरसँग हुनुहुन्छ, तर उहाँले अर्को भ्रम दिन सक्छु कि भन्ने कोसिस गर्नुभएको छ। दुर्गाजी, यो भ्रम दिन नखोज्नु होला होइन। तपाईँले यस किसिमको भ्रम दिने प्रयत्न गर्नुभएको छ, तपाईँले यो प्रयत्न चाहिँ नगर्दा हुन्छ होइन। किनभने यो युग तपाईँहरूले यस किसिमको भ्रम दिएर दिइने चाहिँ के भन्दा चाहिँ युग होइन, यो धेरै अगाडि गइसकेको छ होइन। र अब मसिनो गरी वाच गर्नेहरू पनि छन्, यो कुरा राख्नु होला। अब नाराले प्रोपागन्डाले मात्रै काम गर्दैन यहाँनिर। सम्भवतः उहाँ पछिल्ला उहाँका अभिव्यक्तिहरू, किनभने 23 र 24 को घटना उहाँले जो प्रज्वल शमशेरले गराएको भन्नुभयो अथवा दाउद इब्राहिमसँगको कनेक्सनको कुरा गर्नुभयो, 23-24 को घटनापछि तपाईँको के भन्दा जङ्गी अड्डामा निम्त्याइने मध्येको एकजना त उहाँ पनि हुनुहुन्छ होइन। अब निम्त्याइने मध्येको उहाँ पनि हुनुहुन्छ सम्भवतः सेयर होल्डरको रूपमा होइन, त्यो मुभमेन्टको अर्थात् पुराना दलहरूसँगको विद्रोह को सेयर होल्डरको रूपमा उहाँलाई नै निम्त्याइयो। त्यहाँ राजेन्द्र लिङ्गदेनजीलाई त निम्त्याइएन, कमल थापालाई त निम्त्याइएन होइन।
भनिसकेपछि अब प्रज्वल शमशेरले 23 र 24को मुभमेन्ट चलाएका हुन् अथवा दाउद इब्राहिम कनेक्सन हो भने त त्यहाँ त अब त दुर्गाजी पनि त हुनुभयो नि, कसरी बुझ्ने? एकातर्फ राष्ट्रिय मानवाधिकार आयोगले उहाँलाई त्यसमा सामेल भएको भनेर चाहिँ के भन्दा सार्वजनिक गरेको छ। अब त्यसको जवाफ त उहाँले दिनुभएको छ होइन। त्यसले तपाईँले ल्याएका कुराहरू, दुर्गाजीले ल्याएका कुराहरू को सत्यता अर्थात् तथ्य, त्यो फ्याक्ट चेकको कुरा रह्यो होइन। जस्तो हामीले ल्याएको कुराहरू तपाईँको के भन्दा हामीले ल्याएको कुराहरू त्यो जङ्गी अड्डाका जनरलहरूले एक्सपोज गरेका कुराहरूले हामीले फ्याक्ट चेक गरेका हौँ होइन। फ्याक्ट चेक गर्दाखेरि एउटाको अर्कोसँग मिल्दैन होइन। हामी त्यो फ्याक्ट चेकको आधारमा हामीले विचार सम्प्रेषण गरेका छौँ। किनभने यो लडाइँ एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ रहेको हुनाले यो हाम्रो लडाइँ भनेको सम्झौताहीन लडाइँ हो, हाम्रो वैचारिक लडाइँ हो। हाम्रो वैचारिक लडाइँ भनेको सम्झौताहीन लडाइँ हो, हाम्रो एडजस्टको लडाइँ होइन। अनि त्यसले जस्तो एडजस्टको लडाइँ, एडजस्टमा तपाईँको जुन के भन्दा लाग्नेहरूले सबै कुरा ल्याउन सक्दैन होइन। एडजस्टमा जोडिएकाहरूले सबै कुरा ल्याउन चाहिँ सक्दैन। यो किन भन्दा ऊ जस्तो उसले के भन्दा एडजस्ट खोजेको हुन्छ होइन। जस्तो मैले ल्याउँदाखेरि जस्तो प्रज्वल शमशेरले राजा ज्ञानेन्द्रलाई भनेको कुरा मात्रै मैले ल्याएको छैन होइन, मैले अर्को पनि ल्याएको छु। किन भन्दा दिपेन्द्रले हत्या गरे भन्ने निर्देशन त्यो त छानबिन आयोगले पनि त दिपेन्द्रलाई दोषी देखायो। त्योभन्दा पहिला अहिलेको राष्ट्रपति नै दिपेन्द्र भनेर बोले। यो जति पनि दरबारको फ्यामिलियर मान्छेहरू बोल्छन् नि, यो भनेको रत्न सेन्टरको निर्देशन हो है। त्यसले त्यो त डाक्टर शास्त्र दत्त पन्तले साङ्केतिक खुलासा त गर्नुभयो। म दरबारभित्रै काम गरिरहेको मान्छे, त्यति बेला दरबार हत्याकाण्डको समयमा मैले एउटा यो विषयमा लेख्न खोजेको, मैले सोधेँ, अब मभन्दा माथिल्लोलाई सोध्नु पर्यो, उहाँभन्दा माथिल्लो त को हो भन्दा मुख्य सचिव पशुपति भक्त महर्जन। अरू सबै कुरा हो, एक लाइन दिपेन्द्रले मारेको भनेर लेख्यो भने त्यो त माथिको निर्देशन हो क्या, तर त्यो दिपेन्द्रले गरेको होइन, त्यसकारण मैले त्यसलाई स्वीकारेँ। त्यति मात्र होइन, जस्तो हिमानी ट्रस्टले गरेको गत वर्षको कार्यक्रममा पनि उहाँ जानु भएन, किन भन्दा दिपेन्द्रको तस्बिर नराखिएको हुनाले। सबै मान्छेले तपाईँको चाहिँ के भन्दा सबै मान्छे उनीहरूको कन्ट्रोलमा हुन्छन् भन्ने कुरा होइन र उनीहरू सबै मान्छे प्रोपागन्डामा बिक्छन् भन्ने कुरा होइन। उहाँले आफ्नो विवेक प्रयोग गर्नु, उहाँले निर्देशन मान्नु भने त्यसले हामीले आफ्नो विवेक प्रयोग गरेका छौँ र हामीले फ्याक्ट चेक अन्तर्गत दिएका छौँ होइन। अब जस्तो हामीले फ्याक्ट चेक अन्तर्गत कसरी गरेका छौँ भने एउटा सैनिक जनरलले एउटा कुरा लेखेको हुन्छ, त्यही भित्रको अर्को सेनाको अधिकारीले अर्को कुरा बोलेको हुन्छ। जस्तो म एउटा फर इक्जाम्पल मैले यसलाई पटक पटक किन दोहोऱ्याउँछु भने यो जो रोयल मेसेकेयरको विषयमा गलत चिज स्थापित गर्न खोजिएको छ, यसले इतिहासलाई नै गलत ट्र्याकमा लैजान्छ, त्यसकारण यसलाई चिर्नै पर्छ हामीले। जस्तो सैनिक सचिव विवेक शाहजीले लेख्नु भएको छ, उहाँले राजा वीरेन्द्रको बाटैमा मृत्यु भयो भनेर। अब अहिले त सैनिक जनरल हुन्छ, साई पासवर्ती पवन खत्रीले बयान दिनुभएको छ राजा वीरेन्द्र अस्पताल जाँदा जीवितै हुनुहुन्थ्यो भनेर होइन। भनेपछि दुवै सेनाका अधिकारीहरू र दुवै त्यति बेलाको दरबार हत्याकाण्डमा त्यहाँ जोडिएका मान्छेहरू, सैनिक सचिवले नेतृत्व नै गरेको भए साई पार्श्ववर्तीभित्र उसमै सुरक्षामै रहेको भए। फ्याक्ट चेक गर्दा यसले के निस्कन्छ भन्दाखेरि राजा वीरेन्द्रको हत्या नियोजित रूपमा होइन। फ्याक्ट चेक गर्दा के निस्कन्छ त? तपाईँ आफै भन्नुहोस्, एउटा सैनिक जनरलले लेख्छ बाटैमा मृत्यु भएको, उहाँ अस्पताल जाँदा उहाँ मृत्यु होइबक्सन्थ्यो तर मृत घोषणा नगरिएको मात्र भन्ने। अर्को साई पार्श्ववर्तीले बयान दिनुहुन्छ अस्पताल जाँदा उहाँ जीवितै होइबक्सिन्थ्यो होइन, उहाँले आँखाले हेरिबक्स्यो, पल्स चेक गरे होइन, अस्पतालमा कोही पनि डाक्टर थिएन भनेर अर्को साई पार्श्ववर्तीले दिन्छ भनेपछि फ्याक्ट चेक गर्नुहोस् के हुन्छ त्यसले होइन। हामीले यसरी फ्याक्ट चेक गरेर दिइरहेछौँ। जस्तो केही दिन पहिला डाक्टर उहाँले आफैले पढ्नुभएको रहेछ त्यो चिनिया बहादुर बस्नेतको पुस्तक, होइन, उहाँको जो दुई तीन च्याप्टर छ, त्यो च्याप्टरले दिएको सन्देश के? माओवादी तपाईँको चाहिँ सैनिक हेडक्वार्टरसँग आबद्धता रहेको त्यसले सन्देश दियो कि दिएन? र नियोजित दाङ, जस्तो त्यति बेलाको दाङ मङ्गलसेनको आक्रमण भनेको नियोजित हो, सैनिक हेडक्वार्टरसँग माओवादीको काहीँ न काहीँ कनेक्सन नभइकन गरिएको छैन भन्ने कुरा त्यो लेखाइले चाहिँ के भन्दाखेरि सन्देश दिएको दिएन भनेपछि सेनाभित्रका पनि देशभक्तहरू कसरी कन्फ्युजमा रहेछन् र त्यहाँका देशभक्त सेनाहरू कसरी अन्यलमा पारिएको रहेछ भन्ने कुरा होइन, त्यसले प्रस्ट्याउँछ कि प्रस्ट्याउँदैन? जस्तो फ्याक्ट चेक उहाँले चाहिँ त्यो टिप्पणी उठाउनु भयो, मैले त्यो पुस्तकको पेज चाहिँ सम्प्रेषण गरेँ होइन। त्यसले हामीले दिँदाखेरि फ्याक्ट चेकमा दिइरहेको छौँ। त्यसले उहाँ बोलिराख्दा अब उहाँ कुन धरातलमा हुनुहुन्छ त्यो कुरा महत्त्वपूर्ण हो। अब उहाँ कहाँ हुनुहुन्छ भन्दा उहाँले प्रज्वलशमशेर, दाउद इब्राहिम या तपाईँको भदौ 23 र 24 को जेनजी मुभमेन्टको कुरा उहाँले गरिरहँदा उहाँ बब्लु श्रीवास्तवको हत्या गराउने सेन्टरसँग हुनुहुन्छ। बब्लु श्रीवास्तवलाई संरक्षण गरेर मिर्जा दिलसाद बेगको हत्या गराउने सेन्टरसँग हुनुहुन्छ 56 साल। म लामो कुरा भनेन। बब्लु श्रीवास्तवलाई डेरामा राखेर, किनभने बब्लु श्रीवास्तव तपाईँको त्यति बेलाको आइजिपी हेमबहादुर सिंहको घरमा बसेको कुरा छ होइन, र त्यसमा हुनुहुन्छ भने त्यो घेरा युवराज पारस वरिपरि छ। हामीले पनि मसिनो गरी हेरेका छौँ। उहाँ कहाँ हुनुहुन्छ त होइन? त्यसले होला उहाँले भनेको कुरा भोलि त फ्याक्ट चेक, किनभने हामी तथ्यभन्दा बाहिर बोल्दैनौँ, किन भन्दा कथ्यमा बोलेर त्यो इतिहासले तपाईँलाई माफी दिँदैन होइन, तपाईँले त्यसको मूल्य इतिहासमा पनि चुकाउनुपर्छ। त्यसैले हामीले दिने भनेको के भन्दाखेरि तथ्यमा दिने हो, फ्याक्ट चेकमा दिने हो होइन। अब जङ्गी अड्डाको एउटा नीति हुनुपर्थ्यो। सैनिक जनरलहरूले किताब लेख्दा, प्रधान सेनापतिहरूले पुस्तक लेख्दा अथवा त्यहाँका जवानहरूले पुस्तक लेख्दाखेरि एउटा उहाँहरूको नीति हुनुपर्थ्यो जङ्गी अड्डाको, कुन विषयमा कतिसम्म तपाईँको जाने हो। तर उहाँहरूले यो मलाई एकजना मित्रले भन्नुभएको थियो, यो अलिकति आफै कलम चलाउने भनेको विनोद बस्नेतजी मात्रै हो सेनाभित्र। उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा उहाँको राम्रो रिडिङ पनि छ। मलाई एकजना मित्रले भनेको यी सबै अरू सबै भनेको के भन्दाखेरि उनीहरूको आफ्नो कलम चल्ने होइन, पत्रकारलाई बोलाएर लेखाएका हुन्। अब लेखाए पनि त आधिकारिक त उनीहरूकै भोइस हो नि त। जस्तो एउटा नीति त उनीहरूले तय गर्नु पर्थ्यो नि होइन। भनेपछि भित्रका सबै कुराहरू उहाँहरूले नै के भन्दा सार्वजनिक गर्नुहुन्छ, हामीले त्यसलाई फ्याक्ट चेक गरेर दिएको कुरा होइन। त्यसले दुर्गाजीले के बुझ्नुहोस् भने तपाईँ फ्याक्ट चेक नगरिकन सुनेका भरमा बोल्नु चाहिँ हुँदैन है, त्यसले भोलि तपाईँलाई नै असर गर्छ। अनि एकछिनलाई त होला तपाईँलाई हाई गर्लान्, हो गर्लान्, दुर्गा प्रसाईं यस्तो बोल्यो भन्लान् होइन, तर तपाईँ फ्याक्ट चेक बिना तपाईँ चाहिँ के भन्दा अभिव्यक्ति दिनुभयो भने त्यो तपाईँको लागि नै तपाईँको चाहिँ के भन्दा घातक हुन्छ है। त्यसले तपाईँ आफै दरबार हत्याकाण्डको सेन्टरसँग हुनुहुन्छ। तपाईँ अहिले तपाईँको के भन्दा देव उसँग धवल शमशेर राणासँग तपाईँ जोडिनु भनेको त त्यो सिन्धिया परिवारसँग जोडिएको, उहाँको ससुराली कहाँ हो? तपाईँ जोडिनु भएन त्यहाँसँग होइन। अनि तपाईँ कुन नैतिक धरातलमा उभिएर बोल्दैन? त्यसकारण तपाईँले आलोचना गर्दा या त्यो कुराको भण्डाफोर गर्दा पनि सही धरातलमा उभिनुपर्छ होइन, सही धरातलमा उभिनुपर्छ। त्यसकारण मैले जहिले पनि भनेको छु, मलाई सबैभन्दा डर राजावादी र राष्ट्रवादी भन्नेहरूबाट लाग्छ भनेर मैले, किनभने मलाई काङ्ग्रेस एमाले माओवादीबाट डर लाग्दैन, किनभने उनीहरू माथिको नेतृत्वले पो एउटा बदमासी गर्यो, तलको मान्छे त के भन्दा राजनीतिक मान्छे छ। तर राजावादी र राष्ट्रवादी भन्ने तब्कामा तलको मान्छे पनि राजनीतिक मान्छे छैन कि, त्यो सम्पूर्ण आपराधिक इन्टेलिजेन्सका मान्छेहरू छन्। यो बुझिराख्नुहोस् है, काङ्ग्रेस एमाले पूर्व माओवादीहरूमा तलका मान्छेहरू राजनीतिक मान्छे छन्, सबै गुप्तचर छैनन्। तर राजावादी र राष्ट्रवादी भनेर यो अभियानमा लाग्नेहरू कम्प्लिट गुप्तचरहरू छन् र क्रिमिनलहरू छन्। त्यसकारण जोगिनै यिनीहरूसँग पर्छ। नेपालमा नेसनलिस्टहरू, नेपालका देशभक्तहरू अनि नेपाल एकीकरणका पक्षधरहरू मूल रूपमा तपाईँको भन्दा यो एमाले, काङ्ग्रेस, माओवादी, यो रासोपा भन्नेहरूसँग तपाईँ चाहिँ त्यो चाहिँ तर्सिनु चाहिँ पर्दैन, होइन? किन भन्दा त्यहाँ चाहिँ यस्तो खतरनाक तपाईँको सञ्जाल होइन। यो सञ्जाल भनेको त्यति खतरनाक सञ्जाल हो होइन भने त्यही सञ्जालभित्र उहाँ हुनुहुन्छ, होइन? उहाँले यो जवाफ त उहाँले दिन सक्नुहुन्न नि, होइन? उहाँ आफू धवल शमशेरलाई सँग हुनुहुन्छ, धवल शमशेरको सिन्धिया घरानासँग छ, जो देवयानी राणा दरबार हत्याकाण्डमा प्रयोग भएको पशुपति शमशेरको छोरी, होइन? अनि त्यो सेन्टरमा बसेर उहाँ के कुरा गर्दै हुनुहुन्छ भने यहाँ ठुलो राष्ट्रवादको कुरा गर्दै हुनुहुन्छ, होइन? तपाईँले कसलाई भ्रम दिन सक्छु भन्ने तपाईँलाई लागेको छ, होइन? तपाईँले के बुझ्नुहोस् भने सबै मान्छे सत्ता र शक्तिका निमित्त हिँडेका हुँदैन र मृगस्थलीमा बसेर योगी नरहरिनाथको ब्यानर राखेर त्यहाँ बसेका, मैले भने नि बब्लु श्रीवास्तवलाई घरमा डेरा दिएर मिर्जा दिलसाद बेग मराउनेहरूदेखि मैले यो लिएँ, मैले नामै भनिनँ, त्यहाँ बसेका आरएसएसका एजेन्टहरूले के कुरा बुझ्नु भने यो भ्रम दिन नखोज्नु, लामा लामा जगल्टा पालेर तपाईँको यहाँ नक्कली तपाईँको चाहिँ के भन्दा योगी बनेर नक्कली ज्योतिष बनेर यहाँ अन्टसन्ट भविष्यवाणी गर्दै हिँडेर, होइन, यो निधारमा ठाडो चन्दन लगाएर अनि विभिन्न वस्त्रमा भ्रम दिन्छु भन्ने प्रयत्न यो कसैले पनि नगर्दा हुन्छ। कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ र संसार बहुध्रुवीय विश्वतर्फ गएको छ, होइन? र दक्षिण एसियामा भारत क्षेत्रीय शक्तिको रूपबाट पनि ऊ चाहिँ के भन्दा माइनस भएको छ। अब भारत क्षेत्रीय शक्तिको रूपमा पनि रहेन। भारत बाहेकको सार्कको अभ्यास अगाडि बढेको छ। यदि भारत सहमत हुँदैन भने त्यसले गर्दा यस प्रकारका दिग्भ्रमित पार्ने धन्दाहरूले अब नेपालमा यो धन्दा धेरै लामो समय चल्दैन। त्यसकारण तपाईँहरूले त्यो हिजोको कोणबाट हेर्नु भएको छ भने त्यसबाट तपाईँहरू मुक्त हुनुहोस्। त्यसले यो त्यो युग होइन। तपाईँले जे अपेक्षा राख्नुभएको छ, जुन समयको अपेक्षा राख्नुभएको छ, त्यो युग यो होइन, यो फरक युग हो, होइन? त्यसले यो जोड र कोणबाट तपाईँहरूले चाहिँ बुझ्नु जरुरी छ, होइन? अब यो धेरै कुराहरू तपाईँको के भन्दा बाहिर आइसकेका छन् यस विषयमा। मैले त्यसकारण ती कुराहरू तपाईँको चाहिँ के भन्दा म दोहोऱ्याउनतर्फ तपाईँको चाहिँ किन भन्दा चाहिँ जाँदिनँ। र अब जेनजी मुभमेन्टको प्रश्नलाई गर्ने हो भने यो संसारका करिब 64 देशहरूमा पछिल्लो चरणमा अमेरिकनहरूले चलाएका मुभमेन्टहरू हुन्, होइन? यो नेपालमा मात्रै होइन, यो कुनै एउटा व्यक्ति या उसले चलाएको कुरा होइन। यसको नेपालमा यसको अभ्यास सन् 2021बाट भएको छ। सन् 2019मा नेपालमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण भयो। चिनिया राष्ट्रपति सी जिनपिङले जो एउटा अभिव्यक्ति दिनुभयो त्यति बेला, जति बेला सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, नेकपाको दुई तिहाईको त्यति बेला करिब करिब सरकार थियो र दुर्गा प्रसाईजी त्यही पार्टीमा हुनुहुन्थ्यो होला सायद त्यति बेला। त्यो समयमा उहाँले दिनुभयो यहाँबाट हुने चीन विरोधी गतिविधिलाई धुलो पिठो पारिदिनेछ। त्यसपछि उनीहरू अब मैले भने नि चिनियाहरूसँग रियल इन्फर्मेसन छैन क्या राजनीतिक रूपमा। जस्तो अब सी जिनपिङ राष्ट्रपति जतिको छिमेकमा आएर चीनको राष्ट्रपति बोलेको नि त्यो त अहिले गरी राजदूत साजदूत अथवा फर्स्ट सेक्रेटरी बोलेको कुरा त होइन। त कुन धरातलबाट तपाईँको चाहिँ बोल्दैछु भनेको त ब्रिफिङ गर्नेले कसरी गरे, कति गलत रिडिङ रहेछ उनीहरूको। जबकि यस तपाईँको नेपालको यो त्यति बेलाको नेकपा भनेको त त्यो पश्चिमा प्लेटफर्मबाट बनेको थियो।
त्यो त कुनै तपाईँको चाहिँ के भन्दा कम्युनिस्ट क्रान्ति त थिएन। तर उहाँहरूलाई के लाग्यो भन्दा त्यो वामपन्थी एकता भनेको त्यसलाई चाहिँ उहाँहरूले एउटा कम्युनिस्ट देख्नुभयो चिनिया मित्रहरूले। सम्भवतः त्यो धरातलमा नै आखिर राष्ट्रपतिलाई त तपाईँको यो संरचनाले दिएको तपाईँको सूचनाको आधारमा नै उहाँ बोल्नुभयो। र 21 पछि नेपालमा अमेरिकन युथ काउन्सिल एक्टिभ हुन्छ र त्यो तयारी त्यो 2025मा आइपुग्दा त्यो 5 वर्षको तयारी छ, 5-6 वर्षको तयारीमा भएको छ। त्यो यहाँ प्रज्वलशमशेर अहिले उहाँबाट आएर एकै रातमा भएको पनि होइन। ओली चीन भ्रमणमा गएर एससिओको सम्मेलनमा उहाँले भाग लिएर फर्कने बित्तिकै एकै हप्तामा भएको पनि होइन। तथापि उहाँले सामाजिक सञ्जाल नियमन गर्ने कुरामा बन्द गर्दाखेरि त्यसको असर पर्यो, त्यो सहायक भूमिका हो ओलीजीको। संयोग उहाँ एससिओ सम्मेलनमा गएर फर्केको समय पर्यो। तर जेनजी मुभमेन्ट यो 2021 देखिको तपाईँको के भन्दा एक्सर्साइज होइन जेनजी मुभमेन्टको। तपाईँले हेर्नुहोस्, त्यो वेबसाइटमा पनि तपाईँले चाहिँ भेटाउन सक्नुहुन्छ अहिलेको पुस्तक, त्यो बाहिर आइसकेको कुराहरू। अनि त्यसले गर्दा उहाँले भने जस्तो यो एकै रातमा हुने होइन, न त प्रज्वलशमशेर एकै रातमा आएर यो भएको घटना हो, त्यो एकै रातमा हुने घटना पनि होइन, न त तपाईँको चाहिँ के भन्दाखेरि अब ओली एससिओ सम्मेलनबाट फर्केर आइसकेपछि होइन त्यो एकै रातमा भएको घटना। यो लामो अभ्यास, जस्तो दरबार हत्याकाण्ड एकै रातमा होइन, त्यो लामो तयारीपछि उनीहरूले गरेका छन् होइन, उनीहरूको लामो अभ्यास छ होइन। अब राजकुमार पोखरेलको पुस्तकमा त तपाईँको नारायण हेटी दरबार र देशभक्त अवसान भन्ने पुस्तकमा त कतिसम्म छ भने 19 गते जो प्रज्वलशमशेर जबराले त्यो अमेरिकी सेनासहितको भवन उद्घाटन गर्नुभयो उहाँले, भूकम्प प्रतिरोधक भवन भनेर, दिपेन्द्रको जिउडाल भएका जस्ता अमेरिकी सेनाहरू पनि थिए भनेर उहाँले लेख्नु भएको छ होइन। अब यो ओरिएन्टल पब्लिकेसनले निकालेको पुस्तक छ, त्यसमा उहाँले त्यो त्यहाँको राप्रपाको एकजना पुरानो नेताको रेफरेन्स दिएर लेख्नु भएको छ, दिपेन्द्रको जिउडालका थिए भनेर होइन। त्यसले यो एकै रातमा तपाईँको चाहिँ के भन्दा तयार हुँदैन, त्यो धेरै लामो समयदेखि उनीहरूले तयारी गरेका हुन्छन् र उनीहरूले घटना घटाएका हुन्छन्। कतिपयमा उनीहरू सफल हुन्छन्, कतिपयमा असफल हुन्छन् होइन, प्रश्न त्यो हो। त्यसकारण यस्तो अभिव्यक्ति दुर्गाजीले के भन्दा तपाईँ सही धरातलमा हुनुहुन्न। जस्तो अब अहिले यहाँ अर्को तत्त्व पनि आएको छ, विशाल नेपाल भयो भने सबै भारतको हुन्छ। विशाल नेपालको भूमिभित्र बस्नेहरू नेपाली हुन्। जस्तो यो बोल्नेमा दुर्गा प्रसाईं सायद उहाँ आरएसएसको उसबाट बोल्नुभयो होला। अर्को एकजना यो जातिवादी राजनीति गर्ने, यो कामी दमाई सार्की भनेर त्यो एजेटिज राख्ने के त्यो किन भन्दा खेल्न जस्तो त्यो अर्को एकजना पनि मैले बोलेको सुने त्यो के रायमाझी भन्ने होइन, यस खालका पात्रहरू जागृत रायमाझी भन्ने होइन, यस खालका पात्रहरू यो टिका टिप्पणी गरिरहेका छन्। विशाल नेपालमा बस्नेहरू नेपाली हुन् होइन। त्यो अब कम्पनी सरकारसँग दुईजना बेइमान चन्द्रशेखर उपाध्याय र गजराज मिश्रको बेइमानीले त्यो भूमि कीर्ति सुगौली सन्धि, किनभने राष्ट्रगुरु योगी नारायणनाथको चाहिँ के भन्दा कीर्ति सुगौली सन्धि भन्नुभएको छ, उहाँले त्यसमा 93 दिनपछि मात्रै, अनि त्यसमा राजाको हस्ताक्षर छैन, सायद योगी नारायणनाथको ब्यानर राखेर दुर्गा प्रसाईं जस्ता आरएसएसका एजेन्टहरू है र पूर्व माओवादी आतङ्ककारीहरू धेरै हिसाब किताब गरेर विशाल नेपालको बारेमा बोल्नु होइन, यो मजाक होइन, फ्याँ फ्याँ बोल्दा जस्तो मजाक होइन होइन, अलि राम्रो गरी रिडिङ गरेर बोल्नु होइन, धेरै हावा कुरा चाहिँ के भन्दा चाहिँ बकबक गर्दै चाहिँ होइन। र विशाल नेपालको एजेन्डा राष्ट्रगुरु योगी नरहरिनाथको एजेन्डा हो र राष्ट्रगुरुको फोटो बेचेर फोटो अगाडि राखेर विशाल नेपालका विरुद्ध बोल्ने अपराधी हो होइन।
यो हामीले एकदम नजिकबाट हेरेका छौँ। अब अहिले गर्दा गर्दै यी त कहाँ भन्दा हिन्दू र सनातनी फरक भन्न समेत आइपुगेका छन्। त्यो पनि राष्ट्रगुरु योगी नारायणनाथको तस्बिर राखेर यस खालको कात्रो भेरेर यो कुधन्दा बन्द गर। यो हामी कुनै हालतमा यो कुधन्दा चाहिँ के भन्दा सफल हुन दिने छैन। हामी पनि यही मैदानमै छौँ र राम्रो गरी हेक्का राख्नु होला दुर्गाजी जस्ता व्यक्तिले। तपाईँ माओवादी आतङ्ककारी बनेर लुट्न हिँड्दै गर्दा हामीले यो मुलुकमा बाइबल माओवाद लेखेर तपाईँको चाहिँ जति बेला दौरा सुरुवाल र टोपी लगाउनेहरूलाई माओवादीहरूले चाहिँ वाइसेलले सडकमा च्यात्दै थियो, हामी त्यसको प्रतिरोध गरेर हिँडेका मान्छे हौँ। भिड मात्र सबै कुरा होइन। एकदम राम्रोसँग बुझ्नु होला तपाईँले। हामी तपाईँहरू जस्तो एडजस्टलाई हिँड्या होइन, यो एकदम राम्रोसँग बुझ्नु होला र दिग्भ्रमित पार्ने प्रयत्न चाहिँ नगर्नु होला। तपाईँ आफै दरबार हत्याकाण्डको उसँग जोडिनु भएको छ होइन, तपाईँ आफै त्यो प्लेटफर्ममा हुन्छ, तपाईँको मञ्चमै इन्डियन इन्टेलिजेन्सका मान्छेहरू तपाईँले चाहिँ लिएर हिँड्नु भएको छ। नेपालको दरबार हत्याकाण्डमा इन्डियन इन्टेलिजेन्सको भूमिका लुकेको कुरा होइन, होइन? तपाईँ आफै सबै त्यही घेराभित्र हिँड्नु भएको छ अनि तपाईँले कसलाई भ्रम दिनु खोजिराख्नु भएको छ होइन? यो आम राष्ट्रवादी र देशभक्त एकीकरण पक्षधरहरूले के बुझ्नुहोस् भने दुर्गा प्रसाईं या धवल शमशेरको यो जो सेन्टर बनाउन खोजिएको छ यो राप्रपाको अर्को रूप हो। उता पशुपति शमशेर राणा छन् भने यता धवल शमशेर राणा छन्। यो दुइटै दरबार हत्याकाण्डसँग जोडिएका हुन्। मैले त्यसकारण चन्द्र शमशेर, देव शमशेर र तपाईँको जुन के भन्दा मैले जुद्ध शमशेर खलकको राणा घेराभित्र यो शाह राजा भनेको त के भन्दा वीर्य पोस्टर मात्रै हो कि यता गए पनि राणा छ, उता गए पनि राणा छ, अगाडि गए पनि राणा छ, पछाडि त्यो गल्ती चाहिँ राजा महेन्द्रले नै गरिदिनु भयो। आखिर त्रिभुवनले त त्यो सम्बन्ध के भन्दा कट गर्न त खोज्नु भएको रहेछ नि त त्यति बेला। सम्भवतः सायद राजा त्रिभुवन त्यो कट गरेको भए अब वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्रको पनि राणा परिवारमा विवाह हुन्न थियो होला, अलग्गै किसिमले जान्थ्यो होला, राणाहरूलाई घेर्न चाहिँ सहज हुन्न थियो होला होइन। त्यसले कहाँ हो तपाईँको चाहिँ त्यो, त्यसले मूल कुरामा हो। त्यसकारण हामीले एकीकरणको प्रश्न उठाउँदा, हामीले एकीकरणको रक्षाको प्रश्न उठाउँदा, हामीले पृथ्वी पथ र वैदिक समाजवादी धाराको हामीले चाहिँ के भन्दा रक्षाको प्रश्न उठाउँदा त्यो बोक्ने पात्रहरू कस्ता छन् भन्ने पनि हेर्नुपर्छ होइन। जस्तो पहेँलो वस्त्र भेट्दैमा सबै साधु हुँदैन, यो बुझ्नुहोस् होइन। त्यो सबै साधु इमान्दार साधुको भेषमा आएको छ भन्ने कुरा होइन। रावण सीतालाई हरण गर्नलाई साधुकै भेषमा आएको थियो नि त झुक्क्याउनलाई। त्यस कारण यस्तो तपाईँहरूले गर्ने धन्दा यो चाहिँ बन्द गर्नुहोस्। त्यसले उहाँले जो अब यो पछिल्लो अभिव्यक्ति दिनुभयो प्रज्वल शमशेरको, अब उहाँले दाउद उसँगको सम्बन्ध अथवा जेनजी मुभमेन्ट उहाँ आएपछि भएको भन्ने कुरा, यो त्यस्तो तपाईँको यसको फ्याक्ट चेक होइन। जेनजी मुभमेन्टमा त उहाँ आफै जोडिनु भएको छ नि होइन। यो त्यति विश्वसनीय कुरा होइन। त्यसले हामीले बुझ्दाखेरि यसरी बुझ्नुपर्छ। धन्यवाद।